यिनले त्यस्तो गरेपछि।
त्यही त नि, त्यस्तो पनि गर्ने हो त?
ताले दाइ तिमी नभए त भए त मेरो टाउको झोलामा ध्यान थोडामा हुने ल त नि त।
त्यति रमाइलो भइरहेको बेलामा पछाडिबाट आएर हतियारसहित आक्रमण गर्न खोज्ने, आफ्नै भान्जी भनेर के गर्नु? बानी बेहोरा गति नै नभएपछि।
त्यही त, त्यस्तो पनि गर्ने हो।
के रे नानी, के भनेको रे?
तिम्रो टाउको के, तिम्रो टाउको?
तिम्रो बाउको रे? के मेरो बाउको? ए मामा, कान नसुन्ने भएपछि चुप्प लागेर बस के। के रे, कसरी रे, कहिले रे भनेर डिस्टर्ब नगर। हस् भान्जा हस्।
दाइकाले आफ्नै दिदीलाई सबैजना मिलेर यस्तो हालत गर्दाखेरि तँलाई अलिकति पनि मन दुख्दैन? हुन त मन भए पो दुख्थ्यो त, पापी।
चुप लाग्न। गल्ती गर्ने आफ्नो बाउलाई पनि छोड्न हुन्न भन्ने यो कालेको सिद्धान्त हो के, बुझिस्?
हो, तपाईँको सिद्धान्त मलाई एकदम मन पर्यो। तपाईँको सिद्धान्तले तपाईँ एकदम माथि जानुहुन्छ।
चुप लाग तिमीहरू, सबैजना मजाक गरेर त बस्छन्। देउतीले थेले त पैताले हामी त्यतली रमाइलो पिकनिक मनाइलाते तो बेलामा मलाई थुतुली ल्याल तत्त तात्न थोन्नीलाई ते तालबाई गर्ने हो।
के कारवाही गर्नु नि? खुनको बदला खुन, चोटको बदला चोट भन्छन्, त्यही हत्यालाई छिनाइदिने नि।
हो, तै भनिन् मेली बेबीले, दे भए पनि मेलो बेबी त हुन् त।
हावा हावा कुरा नगर है तिमीहरू। कुकुरले आची खायो भनेर हामीले पनि त आची खान भएन नि। सबैको बिचमा बिरे खुट्टा समात्न लगाएर माफी माग्न लगाम अनि छोडिदिउँ।
इस, माग्छ माफी, काले मसाने धसे मर्लास् नि फेरि अहिले।
मर्ला छैन, मरिहाल्ने हो के। मरेको छ र यसको।
तँलाई तल घर गएर आमालाई भनिदिन्छु।
भन त अनि। जा जा जा, कसलाई भन्ने, जसलाई भने नि डराइन्न। आफू गल्ती पनि गरिन्न, गल्ती गर्नेलाई छोड्दैन छोडिन्न। बिरे भाइ, के कारबाही गर्ने हो, सुरु गरौँ।
कस्तो खाले कारबाही गर्ने होला नि त तिनीहरूले सावित्रीलाई?
अब कसो गर्लान् के गर्लान् भन्ने चासो भए मान्छे त उही बस्नु पर्छ त सावित्री नानी।
कहाँबाट बस्नु नि बाजे, रमाइलोको बेलामा त खासै वास्ता गरेको थिएनन्, पछि चिन्छन् कि भनेर भागेँ नि म त।
अनि चिनेर के हो त?
बाजे पनि तपाईँलाई थाहा छैन र, सुन्तेकी आमा र मेरो त्यति ठुलो दुश्मनी।
लौ, कस्तो खाले दुश्मनी हो र फेरि?
त्यही या बाजे, त्यही गहना।
ए, त्यो गहनावाला कुरा अझै मिलाएको छैन?
छैन नि, कहाँबाट मिल्नु।
ओहो, हो र भने त्यसरी अरूको खाना चाहिँ हुन्न है नानी, फिर्ता गरिदेऊ।
हजुर हजुर बाजे, फिर्ता गर्ने सोच त बनाएको थिएँ, तर।
तर? तर के नानी?
के हुनु नि बाजे, टिका लाउन गाउँ गएको बेलामा उतै छोडेछु, त्यसैले सुन्तेको आमासँग नजिक पर्नै गाह्रो भएको छ।
ए ल ल, यसो समय मिलाएर गएर लिएर फिर्ता देऊ।
अँ बाजे, मैले नि त्यही सोचेको छु, तर दिने भन्दा पहिले केही सबक सिकाएर मात्र दिन्छु।
कस्तो सबक सिकाउँछस् मलाई हँ? कस्ता कस्ता कहाँ गए मुसाका छोरा दरबार। नकर चढी।
आया! आमा, अति गर्नुहोस्, अत्याचार नगर्नुहोस्। तपाईँहरूको अत्याचारले सीमा नाघ्न थालिसक्यो। अब म यसरी चुप बस्दिनँ, बुझ्नुभयो?
के भनिस्?
यो भने यिनलाई घिनलाग्दी बुढी हेपेको छ। यसरी।
सरू, सरू!
बाबु, यसले मलाई झन्डै मारिदियो। टाउको भुतालेर सहनै नसक्ने भयो।
मेरी आमामाथि हात उठाउने आँट कसरी गरिस्?
आमाले मलाई हात हाल्न हुने, कुट्न हुने, जकल्टाउन हुने, मैले नहुने।
चुप! यहाँभन्दा बढी अब एक शब्द नबोल। अनि आमा, तपाईँ चाहिँ के हुनुभएको? गल्ती गरेको ठाउँमा सम्झाइ बुझाइ पो गर्नुपर्छ त, जति बेला पनि हात उठाइहाल्नुपर्छ? जहिले पनि तपाईँहरू मलाई अप्ठ्यारो पार्नुहुन्छ। आखिर तपाईँ के चाहनुहुन्छ मसँग भन्नुहोस् त? के चाहनुहुन्छ तपाईँहरू?
सरू, फेरि पनि मैले तिमीलाई हात उठाउन बाध्य भएँ। के गर्नु, बिरालो कुटेर बाघ तर्साउनु पर्ने अवस्था आएपछि। सरू, भन त, तिम्रो आमाले किन यस्तो व्यवहार गर्नुभयो?
मलाई आमाले अहिले यत्तिकै एक्कासी हात हाल्नुभयो।
भयो न।
तिमी दिदी मलाई दाइत्व नदलमा नराम्रो पनि बनाउने, तिमीले जे जे भन त्यही त्यही पनि म मान्ने, अझ उल्टै मलाई थुतुली तेल थाम्ने।
त्यही त के
तिमीलाई त म लादा।
तिमी मेरो बेबीलाई खुट्टा हान्न लाउने,
भन दिदी भनेर के गर्नु, राक्षसको अनुहार पऱ्यो कि खुबै।
तिमीहरूलाई यत्तिकै कहाँ छोडौँला र म?
तिमीलाई लड्न नसकेको असत्य मेरी छोरीलाई जङ्गलमा यसरी तिमीलाई
पनि अझै लाग्ने
यो पनि त्यतै लाग्ने, यो कालो मसाले ध्वाँसे
छोडिदिनु, यसलाई नहान्नु, यसलाई नहान्नु।
माइको भएर भान्जीलाई त्यस्तो गर्छ कहिले?
मैला होइन दिदी, मैला होइन।
आमा छोडिदिनु कि आमा,
कता गयो सावित्री? ल ल जाउँ जाउँ, आइज आइज सावित्रीलाई त त्यहीँ मरेर ल।
छोडिदिनु भनेको।
खुट्टा दुखेछ, यसले गर्दाखेरि यसरी आउनु पर्यो सकिन यस्तो जङ्गलमा।
अलिक बिस्तारै हिँड्नु नि त नि, खुट्टा दुख्यो भन्दै कुद्ने।
ल ल हिँड्दैछु, बेसरी गाह्रो भयो।
यहाँ बस्नु आमा, बस्नु न एकछिन,
यहाँ बसौँ न केटी हो एकछिन।
बिस्तारै बस्नु बुढी।
ल ल होइन ए सावित्रा, तैँले कति काँचो बुद्धि गरे कि? पहिल्यैदेखि मैले सम्झाइराखेको छु त, यसो सोच विचार बुद्धि लाएर काम गर भनेर। जे पनि हतार पतारमा गर्छ कि यसले।
त्यही त के, आफै गल्ती गर्ने अनि आफै खुकुरी हान्न जाने, त्यस्तो रमाइलो भइरहेको बेलामा।
यसै नहुने उसै नहुने, अब सबैलाई काटेर जान्छु म।
पागल जस्तो कुरा नगर है तैँले, अहिले गाला फुट्ने गरिदिन्छु र खालिस् नि।
त्यही त के आमा, यी दिदीले गर्दा हाम्रो न दसैँ राम्रो भयो न तिहार राम्रो भयो। घिन लाग्दै खैले भयो के
हेर्न ऊ छोरी कमला, ए कमला, कता हिँड्यो कि त?
कता हिँड्यो नि? घर हिँडेको नि।
तति हताल हो के बेबी घल्दानु, यतिन बथेल दफ्तलुम न।
परेको छैन गफसफ गर्नु।
आबुई तिनली तातोल मैले ते दलेल।
तिमी जता जो देख्यौ उहीसँग लपक्कै हुनेसँग परेको छैन गफ गर्नु न बोल्न।
लौ ते भन्तिनी बेबी, म तोती त लपक्क तातेल, हावा कुला नदल है।
के हावा कुरा गरेर मैले तिमीलाई त मैले गरेको काम कुरा सबै हावा लाग्छ नि। खुरुक्क मैले भनेको मानेको भए अहिले यति लफडा पर्थ्यो।
फेरि तैँले भनेको के मानेन र मैले?
केटाकेटीको पछाडि लाएर पिकनिक नजा बुढा भन्दा मानेको भए अहिले यस्तो लफडा पर्थ्यो।
के भनेको रे?
केटाकेटीको पछाडि लाएर पिकनिक नजा बुढा भन्दा मानेको भए अहिले यस्तो लफडा पर्थ्यो भनेको के?
के भनेको रे?
मैले भनेको कुरा बुझ्नु भएन काले सोल्टी?
बुझिनँ नि म त, अलि सोझो सोझो खाले छु के, यस्तो कुरा अलि बुझ्दैन।
हो हो, हाम्रो काले सोल्टी त अति नै सोझो हुनुहुन्छ नि, हँसिया जस्तै।
होइन होइन, त्यति जातिविधि पनि नभन्नुहोस् कि सोल्टिनेज्यू, बरु फेरि भन्नुहोस् न के भन्न खोज्नु भएको।
खासै त्यस्तो त केही होइन सोल्टी राजा, अब त तपाईँ पनि ठुलो हुनु भइसक्यो, बिहे गर्नुहोस् भन्न खोजेको मात्रै हो।
ए कुरा त्यस्तो पो हो।
हजुर।
बिहे त गर्नुहुन्थ्यो कि सोल्टिनी, अब म जस्तो कालो मान्छेलाई कसले पत्याउँछ र बिहे गर्नलाई?
कहाँ त्यस्तो भन्नुभएको हो सोल्टी राजा? हजुर त काले भए पनि ह्यान्डसम हुनुहुन्छ, दिलवाले हुनुहुन्छ।
तपाईँको लागि मात्र ह्यान्डसम र दिलवाले भएर भएन के रे सोल्टिनीज्यू?
मेरो लागि मात्रै होइन के सोल्टी राजा, हजुर त सबैको लागि ह्यान्डसम र दिलवाले हुनुहुन्छ।
ए, छोड्ने सोल्टिनी यस्ता कुरा, घरमा त्यत्रो लफडा चलिरहेछ, मैले कहाँबाट बिहे गर्नु?
ल ल सोल्टी राजा नरिसाउनुहोस्, हजुरको घरमा पनि लफडा छ, हजुर पनि अलिक तनावमा हुनुहुन्छ, हजुरको मुड अलिक फ्रेस गराउँ कि भनेर जिस्केको मात्रै हो।
ल ल सोल्टिनी जान्छु म त, त्यो घरमा जान मन त छैन, त्यही भाउजूको अलिअलि माया लाग्छ र मात्रै हो, नत्र म उही बेला घर छोडेर हिँडिसक्थेँ।
ल ल सोल्टी,
हुन्छ
हस् त।
हेलो भाइ।
दिदी नमस्ते।
नमस्ते बाबु, भाग्यमानी भए। के छ, सन्चै छौ? अँ भाइ, सबै सन्चै हुनुहुन्छ।
ए वर्ष दिनको तिहारमा एक थोपा टिका लगाइदिन पनि आउनु भएन है दिदी, कति आश गरेर बसेको थिएँ, हिजो आउनु भएको हाम्रो माया चाहिँ के लाग्थ्यो त?
या भाइ, त्यस्तो होइन के, यो वर्ष टिका लगाउन आउँछु भनेको यस्तै यस्तै भइहाल्यो, नमरी बाँचे अर्को वर्ष आउँछु नि। तिमी त मेरो प्यारो भाइ हौ नि, दिदीको पीडा बुझ्छौ नि होइन र?
दिदी, हेलो दिदी।
के को हेलो हेलो हो र? मैले भनिसकेँ तिमीसँग कुरा गर्नु छैन, बोल्नु छैन भनेर। मेरो पछि पछि नलगा है तिमी।
हेत्तेली त बेबी तुन न, तिमीलाई कुदाउँदै आउँदा टोपी पनि कहाँ कतो कतो।
के सुन्नु मैले? के सुन्नु परेको छैन।
हेत्तेली त ततली तम्दाउ क्या याल, म तम्दाउँदा तम्दाउँदा पागल भई तते।
पागल हो कि जेसुकै हो, मलाई के मतलब?
पिलित्ते बेबी मेलो तुला तुन न।
ल भन के हो?
भन्नु त के भन्नु दिदी, घरमा यस्तो लफडा मचिएको छ, धेरै तनाव नलिनुस् भन्नु आएको नि।
तनाव भन्ने कुरा लिन्न भनेर नहुँदो रहेछ। के गरौँ, जिन्दगीमा कहिल्यै सुख शान्तिले बाँच्न नपाउने भएँ म।
के रे?
कहिल्यै सुख शान्तिले बाँच्न पाइएन भनेको के?
अँ त नि के दिदी, यस्तै छ, धेरै नआत्तिनुस्, म गएँ।
जान त जा, काले मसानी धसे कहाँ जाने होस् जा।
फेरि काले मसानी ध्वाँसे भन्छ कि यसले त, म अब गोरो भइसकेँ त, तैँले काले मसानी भन्नुपर्छ।
गदालाई नुहाएर कहिले पनि गाई हुँदैन हेर, काले मसानी धसे, बुझिस्?
हे भगवान्, मलाई किन यस्तो बनाएर जन्मायो कि? मलाई आफ्नै घरको मान्छेले पनि सधैँभरि काली मसानी ध्वाँसे भनेर के के भनेर हेपेको हेपेको गर्छ। आफ्नैले त यसरी हेप्छन्, अब अरूले झन् मलाई कसले माया गर्छ?
दाइ, तँलाई मैले काले मसानी धसे भन्दा साँच्चीकै मन दुख्छ हो?
दुख्दैन त?
त्यति पनि बुझ्दैन, बहिनीले मायाले भनेको भनेर।
भन्छ नि मायाले कति न, मुटु नै चसक्क हुने गरी घोचेर भन्छ, मायाले भनेको भन्दो रहेछ बरु।
मेरो दाइ काले नरौन कि, अब भन्दिनँ के यस्तो, नरौन। जति माया गरे पनि नपस्ने, कता जाने हो जा जा।
खै मामा, जान त कता जाने हो र, जसले ल्याएको उसले नै जा नभनेसम्म कहाँ जाने हो र?
त्यो त हो भान्जी, अलिक जोगिनु है, हाम्रो सावित्री भान्जी छ नि, एकदम गुन्डिने भएर निक्लिन्।
त्यही त नि के मामा, म पनि अचम्म परेको छु भने हाम्रै आमाजु दिदीले किन र के को लागि पो यस्तो गर्नुभएको होला?
हजुर भान्जी।
हाम्रै आमाजु दिदीले किन र के को लागि यस्तो गर्नुभएको होला भनेको के मामा?
अँ त नि के भान्जी, म पनि अचम्म परेको छु त्यो भान्जीलाई देखेर।
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्को घर पनि बनाउन दिँदैन रे के मामा। अब हाम्रो दिदीको चाल पनि त्यस्तै त होला नि। मेरो यस्तो ओहिरो र खेदो खने खने छ।
बिचरा त्यो बिरे भान्जालाई त्यसरी खुकुरी हान्नु आयो, तपाईँलाई पनि हान्नु सक्छ।
अब हानेछिन् भने पनि झनै आनन्द मामा।
यो घरको सबैजनाको किचकिच सुनेर बस्नुभन्दा त त्यसरी एकैचोटि हान्यो भने त मलाई पनि ढुक्कै हुन्थ्यो के।
त्यही त भान्जी, के कुरा गरेको, यस्तो कुरा नगर्नु है।
हस् मामा हस्, बरु यता के कति कामले आउनु भएको हो?
कति कामले आउनु नि, मर्न आएको नि मुला।
ते भन्छ नि ताले दाइले।
सुनिनस् मुला के भनेको भनेर?
तुन्न त तुने कि तल तिम्रो कुला तुनेल अचम्ममा पले ते।
अचम्म पर्नै पर्दैन हेर भाइ बिरेको त। अनि तँ चाहिँ किन आएको त?
म पनि मर्न आतो।
मर्न आएको रे?
अँ ताले दाइ मर्नु आतो, तिमी पनि अचम्ममा पले होइन?
अँ अलिअलि। अनि तँ चाहिँ किन मर्न आएको नि केटा?
तिन हुनु नि, जति माया गरे पनि तन्ता मात्रै गर्छ, अनि त्यही भएर मर्नु हिँडे त तिमी नि।
म त यस्तै त हो नि भाइ बिरेको त। सबैले हेप्छन्, काले मजाने ध्वाँसे भन्छन्, सबैले हेला गर्छन् के। त्यही भएर म त यो धरतीमा बाँचेर खासै काम छैन जस्तो लागेर मरिदिन्छु यही भिरबाट फालेर भनेर आएको नि। धन्न तँ भेटिस् र पो बाँचेँ म त।
ए तुला त्यस्तो पो हो दाइ, त्यतो भए अब यतो दलौँ लात भोलि अब दम है हुँदो तिला ताउनीकोमा तन्न लत्ती खाम बटु मुलालाई दुई भाइ।
कसो ताउनेकोमा?
अँ
अनि साउनीले पैसा छैन अनि रक्सी खाने के ले तँ पैसा?
पोइतो पोइतो मुला धातुमुला के धातुमुला, त्यो मुला कागजका खोत्ता जस्तै हुन्, यताउता हाक्लम बक्लम मिलाम्ला, लात्तामा मानिन त भनी नाङ्गे हामीलाई लुदा दिउँला, त्यो जात तिथि थियो भन्छ नि।
त्यसो लुगै खोल्न त पर्दैन बिरे भाइ, मैले बेला बेलामा औँठी नि लाउँछु सुनको। हो त औँठी बाँधिदिउँला, जा अब दुई दिनको दिन के मर्नु है कसैले केही भनौँ भनेर टन्न खाने रमाइलो गर्ने हो।
अँ त्यतै गरौँ। यी मेरो तुन त तुन मेरो बाउले पहिल्यै किनिदिए त, यो दिउँला नि नभए ल।
ल ल ल ल
अब हो त्यतै दलौँ ताले दाइ।
ल हिँड जाम जाम। मर्ने के
भाइ, किन मलाई एकहोरो यसरी हेरिराखेको छस्? के गरेर मैले?
दिदी, तपाईँबाट यस्तो पनि हुन्छ भन्ने कुरा मैले अपेक्षा गरेको थिइनँ। तपाईँलाई दिदी भन्न पनि मलाई मन लागिरहेको छैन। हुँदा हुँदा त्यो बिरेलाई खुकुरी समेत प्रहार गर्न सक्ने हुनुभयो तपाईँले, किन त्यस्तो गर्नुभएको भन्नुहोस् त?
के नचाहिने कुरा गरेर कसले सुनायो तिमीलाई यस्तो कुरा भाइ?
सुनायो नि मलाई कि मेरो कानमा पर्दैन भन्ठान्नु भएको छ तपाईँले? सत्य कुरा लुकाएर लुक्दैन दिदी, यस्ता खालको कामहरू गर्न सुहाउँदैन तपाईँलाई। एउटा आइमै मान्छे भएर, एउटा केटी मान्छे भएर
भने चाहिँ कसले?
तपाईँले कसलाई खुकुरी गरेर हान्नुभयो? त्यसैले भन्यो मलाई। हो, तपाईँ मेरो सौतिनी दिदी हुनुहुन्छ, तर पनि मैले कहिले त्यस्तो सोच बनाइनँ। तपाईँलाई मैले मेरो आफ्नै दिदीभन्दा पनि बढी माया गर्छु, तर तपाईँले यस्तो कुकर्म गर्नुभयो कि जसले मेरो यहाँ दुखेको छ दिदी, यहाँ। यस्तो काम गरे नगर्नुहोस्। के गरेको थिएँ मैले? के बिगार गरेको थिएँ ल भन्नुहोस्? के चाहनुहुन्छ तपाईँ मबाट भन्नुहोस् त? के चाहनुहुन्छ? के अंश चाहियो तपाईँलाई? बिहे गरेर गएको मान्छे आफ्नो घर सम्हाल्नु छैन, आफ्नो घर राम्रोसँग बनाउनु छैन, आफ्नो परिवार घरमा राम्रोसँग बसेर सबैलाई रिझाउनु छैन, यहाँ आएर माइतमा थचारिनु भएको छ, अनि त्यही माथि फेरि आफ्नो भाइको चाहिँ खेद्दो खन्नु भएको छ। यस्तो पनि हुन्छ? कोही दिदीले यस्तो कार्य गर्छन्? अलिकति लाज पनि राख्नुहोस् के दिदी। जब भाइले आफ्नो दिदी सम्झेको छ भने दिदीले पनि त आफ्नो भाइ सम्झिन सक्नु पर्दैन? भयो, रोएर नाटक नदेखाउनुहोस्। मन त तपाईँको त दुख्दो रहेछ त, आँसु त तपाईँको नि आउँदो रहेछ नि। हो, यसरी नचाहिने कुराहरू, नचाहिने आरोपहरू, नचाहिने व्यवहारहरू देखाएपछि सबैको चित्त दुख्छ, सबैको मन दुख्छ, सबैलाई आँसु आउँछ, सबैलाई पीडा हुन्छ। दिदी दिदी भएर भाइलाई सम्झाउनु छैन, भाइलाई उल्टै दिदी भएर झन् यस्तो यस्तो कामहरू गर्नुहुन्छ। अलि विचार गर्नुहोस् दिदी, यस्तो गर्नु राम्रो होइन। त्यो बुहारीले के सिक्छिन् भन्नुहोस् त तपाईँबाट? तपाईँ पनि नारी, ऊ पनि त नारी हो। अनि एउटी नारीको व्यवहार चाहिँ यस्तो छ, अर्को नारीको व्यवहार त्यस्तो छ। बेकारमा हात उठाउन बाध्य बनाउनु भयो। त्यत्रो समयपछि घर आएको छु, श्रीमतीलाई हात उठाउने बनाउनु भयो तपाईँले। मन दुख्छ नि दिदी, तपाईँको जसरी अहिले मन दुख्यो नि, मेरो पनि मन दुख्छ। म त के हो र, म त दुई दिनको पाहुना होइन। विदेश बस्छु, दुःख गर्छु, कमाउँछु, यही परिवार खुसी हुन्छ भनेर मैले दुई चार पैसा कमाएर पठाउने होइन, तपाईँहरूको लागि होइन मैले दुःख गर्ने। अनि तपाईँहरूले नै घरमा यस्तो खालको रडाको मचाउनु भएपछि म आएर यो घरमा बस्दा कम्तीमा दुई चार दिन आएर बस्दाखेरि खुसी हुने मौका त दिनुपर्छ नि तपाईँहरूले मलाई। त्यति पनि गर्न सक्नु भएन। परिवार खुसी भए, परिवार सबैजना हाँसी खुसी भएर मिलेर बसे, मलाई पनि त खुसी मिल्छ नि दिदी। मैले म त परदेशमा बसेर दुःख गर्न मलाई पनि त ऊर्जा आउँछ नि। मेरो परिवार छ, मेरो दिदी हुनुहुन्छ, मेरो भाइ छ, मेरो श्रीमती छ, मेरो आमा हुनुहुन्छ। म चाहिँ आफ्नै आमा, आफ्नै दिदी सम्झिन्छु, सबैलाई आफ्नै सम्झिन्छु। तर तपाईँहरू भने मलाई पराया सम्झेर मलाई पराया नै बनाउनु भयो दिदी। यस्तो काम नगर्नुहोस्। आफ्नो भएको बनेको घर पनि बिगारेर। प्लिज दिदी, म दुई हात जोडेर बिन्ती गर्छु, आफ्नो घर त राम्रोसँग बनाउन सक्नु भएन, तर मेरो घर बिगार्ने कोसिस नगर्नुहोस्। अझ मैले भनेको मान्नुहुन्छ भने त तपाईँ आफ्नो घरमा जानुहोस्, आफ्नो घर गरी खानुहोस्, म त्यसैमा खुसी हुन्छु दिदी। यो भाइलाई खुसी देख्न चाहनुहुन्छ भने तपाईँले गर्नै पर्छ। भयो, नरुनुहोस् दिदी, यता हेर्नुहोस्।
के भयो हजुरलाई?
केही भएको छैन।
अनि किन रुनु भएको त?
के नचाहिने कुरा गर्छिन्, खोइ कहाँ रोएको छु म?
मसँग झुट नबोल्नुहोस् है, मैले देखिसकेँ। भन्नुहोस् त के भयो?
त्यस्तो केही होइन, बाहिर पिँढीमा बसेर दिदीलाई सम्झाउँदै थिएँ, सम्झाउँदा सम्झाउँदै दिदी रोइन्। दिदी रोइसकेपछि मैले पनि मन थाम्नै सकिनँ।
साह्रै कमलो मनको हुनुहुन्छ के हजुर त?
ल ल ल सुतौँ।
सुन्नुहोस् न,
के भयो फेरि?
घरमा पनि यस्तै यस्तै भयो, भाइटिका लगाउन माइत जान पनि पाइनँ। भाइले फोन गरेर गुनासो गर्दै थियो, मलाई त कस्तो नराम्रो लाग्यो भनेको।
यो सब म घरमा आएर बिग्रेको।
के कुरा गर्नुभएको तपाईँले? केही पनि बिग्रेको छैन तपाईँ आएर।
बिग्रिसक्यो, धेरै कुरा बिग्रिसक्यो। अब के गर्नुपर्छ मलाई मात्रै थाहा छ।
होइन ए सावित्रा, किन बरबराएकी सुत्ने बेलामा? कुरुको सुत।
नकरौ आमा तिमी, यसले मलाई भन्नुसम्म भन्यो।
धर धरी रुवायो।
ए छोरी, यो पाराले हुँदैन के, तैँले किन कुरा बुझ्दिनस्?
हुन्छ कि हुँदैन भन्ने कुरा त आमा मलाई मात्रै थाहा छ। सौतिनी दिदीको असली रूप त त्यसले देख्नै बाँकी छ।
देखिसकेँ मैले दिदी र आमाको असली रूप मैले राम्रोसँग देखिसकेँ।
भयो के, धेरै चिन्ता नगर्नुहोस्, आउनु सुतौँ।
कसरी सुत्नु, निन्द्रा लागेको सुत्नु, मेरो मन भित्रदेखि भतभती पोलिरहेको छ।
अब मन पोलेर के गर्छस् त बाबु? ला यो चिसो पानी घट घट खा, त्यहाँ शीतल हुन्छ, सुत घत्रक्क।
लिनुहोस्।
ल
अब त दिमाग ठन्डा भयो होला नि।
दिमाग ठन्डै छ, सुतौँ अब है।
आउनु सुतौँ। तपाईँ कुनामा सुत्नुहोस्, म छेउमा सुत्छु ल।
होइन, तिमी कुनामा जाऊ, म छेउमा सुत्छु।
नाइ, म छेउमा सुत्छु।
जाऊ न, म छेउमा सुत्छु, तिमी लड्छु बेर बेकामा राति।
नाइ के, म छेउमा सुत्छु, मलाई कुनामा सुत्न मनै छैन।
यत्रो ज्यान लड्यो भने गाह्रो हुन्छ तिमीलाई, तिमी कुनामा सुत।
ओहो, हजुर चाहिँ कति नै सानो जाने जस्तो। जानुहोस् हजुर कुनामा सुत्नु, म त छेउमै सुतिहालेँ।
ए भगवान्, कस्तो के तिम्रो।
ल म सुतेँ है।
साउनी ल्याउनुहोस् अझ एक गिलास।
रातको 11 बजिसक्यो, भयो अब घर जानुस्।
त ठिक्कै घर जाने तुला दल्नुहुन्छ, आदि त लात बोली खाने हो होइन त ताले दाई?
हो, आज हामी रातभर रक्सी खाने हो, खोइ ल्याउनुहोस् एक गिलास,
ल ल, अब एक एक गिलास खाएर खुरुक्क घर जानुस् है।
ल्याउनुहोस् न पहिला।
म सुत्न परेन र भोलि बिहान उठेर गाउँ जानु छ के?
तिनलाई ताउनी किन दाम दानी, अति भत्तल दानु भयो त होइन र?
छ सानो सानो काम।
सानो सानो काम छ अरे, हामीलाई भन्न हुन्न साउनी, हामी त को हो है भन्नलाई, रक्सी पिउने जरे त पर्यो।
त्यसरी नरिसाउनुस् न काले बाबु।
अनि भन्नुहोस् न ताउनी, तिन दाँदै हुनुहुन्छ दाउ?
खासै केही काम त छैन, सुन्टेको आमाको गहना गाउँमै छुटेछ के, त्यही भएर त्यही लिन जान लाको।
ए कुरा त्यस्तो पो हो।